भन्सारका कर्मचारीले चेक जाँचका नाममा सर्वसाधारण साना ठुला व्यापारीसँग मन लाग्दै रकम लिएर भन्सार नै नगरी छोडिदिने गरेको समाचार न्युज 24 टेलिभिजनले प्रसारण गरेको थियो। भन्सार चुहावट नियन्त्रण गर्न खटाएका कर्मचारीले नै खुलेआम अवैध रूपमा रकम असुली गर्ने गरेको समाचार प्रसारण भएपछि भन्सार विभागको निर्देशनमा मेची भन्सार कार्यालयले भन्सार अधिकृत दीपक अधिकारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन टोली गठन गरेको छ। टोलीले अवैध रूपमा भएको रकम असुलीबारे 15 दिनसम्म अध्ययन गर्ने मेची भन्सार कार्यालयका भन्सार प्रमुख भीम अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले गरेको अध्ययन र छानबिनका आधारमा कारवाहीका लागि कार्यालयले भन्सार विभागमा प्रतिवेदन पेश गर्नेछ। दसैँ आएसँगै भारतको पानीट्याङ्की नक्सलबारी गएर दैनिक उपभोग्य वस्तु खरिद गरेर फर्किएका सीमावर्ती क्षेत्रका सर्वसाधारणसँग भन्सार कर्मचारीले अवैध रूपमा रकम असुल्दै आएको तथ्य भेटिएको थियो। भन्सार कर्मचारीहरूले गेटमा खडा गरिएको चेकपोस्टमा कागज मिलाउने बहानामा व्यापारी र सर्वसाधारणलाई बोलाएर रकम लिने गरेका थिए। यसरी रकम असुल्न मेची भन्सार कार्यालयमा कार्यरत कार्यालय सहायकहरू भीम घिमिरे, विष्णुहरि खतिवडा, कमल पौडेल, जोगेन्द्र यादव, विष्णु दाहाल र सुवर्ण अर्याल लगायतका कर्मचारी बढी सक्रिय रहेको समाचार प्रसारण भएको थियो।